सावधान होसियार। यदि तपाईँ ग्रोसरी स्टोर, मोबाइल पसल, किराना पसले हुनुहुन्छ भनेदेखि तपाईहरुलाई चाहिँ अहिले एकदम एउटा स्क्यामको चाहिँ शिकार हुन सक्नुहुन्छ या भइरहनु भएको छ। कस्तो खालको चाहिँ यो स्क्याम भन्दाखेरि चाहिँ ईसेवा स्क्याम, खल्ती ईसेवा स्क्याम भन्न सकिन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो खालको भन्दाखेरि कसरी चाहिँ यो स्क्याम भइरहेछ भन्दाखेरि चाहिँ म त्यसलाई डिटेलमा आज भन्न गइरहेको छु। जस्तै तपाईँको किराना पसल लगायत मोबाइल पसल, फुटकर पसलहरूमा चाहिँ केटाहरू आउँछन् र उनीहरूले चाहिँ तपाईँलाई भन्छन्, साहुजी मसँग चाहिँ मेरो मोबाइलमा पैसा छ, मेरो वालेटमा ईसेवा वालेटमा या खल्ती वालेटमा पैसा छ, त्यो पैसा म तपाईँको बैंक खाता वा ईसेवा वालेटमा चाहिँ पठाइदिन्छु, मलाई नगद दिनुहोस्, त्यस बराबर तपाईँलाई कति चार्ज लाग्छ म दिन्छु भनेर चाहिँ उनीहरूले तपाईँहरूलाई भन्छन्। अब सर्टेन 20-50 रुपियाँ 100 रुपियाँ चार्ज पाउने भएपछि तपाईँ पनि मक्खै हुनुहुन्छ र पैसा दिनुहुन्छ नगद। तपाईँलाई त्यसपछि के समस्या आउँछ त भन्दाखेरि तपाईँ सिआइबीमा समेत जानुपर्ने हुनसक्छ, तपाईँ जेल पनि पर्न सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ कस्तो खालको स्क्याम भइरहेको छ भन्दाखेरि चाहिँ अहिले 1xBet लगायत क्यासिनो एप, यो नेपालमा जति पनि इलिगल एपहरू छन्, अनलाइन गेमिङ बेटिङ एपहरू, त्यसबाट आम्दानी भएको पैसाहरू चाहिँ डाइरेक्ट आफ्नो खातामा सार्दाखेरि चाहिँ समस्या हुने, अब कानुनी लफडा हुने समस्याहरू भएका कारणले गर्दाखेरि चाहिँ यस्तो यो अनलाइन बेटिङहरू चलाउने मान्छेहरूले चाहिँ यसरी अब ऱ्यान्डम जस्तै पसलहरूमा जाने अनि उनीहरूको खातामा पैसा सारिदिने, अनि त्यसपछि त्यो पैसा चाहिँ अनि रिफन्ड माग्ने, त्यस्तो खालको चाहिँ त्यो पैसा क्यास लिग्ने। जस्तै उनीहरूको चाहिँ इलिगल, त्यो इलिगल उनीहरूले आफैले आफ्नो खातामा सार्यो भने त उनीहरू इलिगल हुने भए, समस्या हुने भए, अनि जेल कारबाही पनि हुने भयो, या त अब त्यो धेरै खालको समस्याहरू भोग्नुपर्ने हुन्छ। यस्तै खालको समस्या मलाई पनि परेको थियो हिजो अस्तितिर एक दिन। मेरो चाहिँ ई सेवामा चाहिँ कोही व्यक्तिबाट पैसा आयो मेरो ई सेवामा, अनि त्यसपछि मिस्टेकली तपाईँको खातामा गएछ, त्यो पैसा चाहिँ मेरो ब्याङ्क खातामा पठाइदिनुहोस् या मेरो मोबाइलमा रिचार्ज गरिदिनुहोस् या मेरो चाहिँ यो फलानु खातामा पठाइदिनु भनेर चाहिँ उनीहरूले भनिरहेका थिए। मैले वास्तै गरिनँ, त्यो मैले छुँदा पनि छैन, चलाउँदा पनि छैन। अनि केही समयपछि उनीहरूले चाहिँ त्यसमा कम्प्लेन गरेर र पैसा फिर्ता लगेछन्। त्यो मैले त्यो छुनै चाहिनँ त्यस्तो एकाउन्टहरूमा पैसा आएको। अब यो चाहिँ एकदम समस्या छ। यदि तपाईँहरू किराना पसले या मोबाइल पसलेहरू हुनुहुन्छ भनेदेखि चाहिँ यस्तो कुराहरूमा चाहिँ सजग भएर, सचेत भएर, आफू सुरक्षित भएर कार्ड, लाइसेन्स या त अब नागरिकताहरू लगायत जति पनि छ अलिकति अथेन्टिक डकुमेन्टहरू राखेर यस्तो खालको कारोबारहरू गर्नुहुन चाहिँ म जानकारी पनि दिन चाहन्छु। धन्यवाद।